नमस्कार। कोरोना महामारीले जनता घरमै छटपटाइरहेका छन्। अस्पतालमा खाली बेड राखेर कोरोना सङ्क्रमितलाई गेटबाटै फर्काइन्छ। अभिभावकले अस्पतालमा बेड खोज्दै फोन गर्दा गर्दै बिरामीको ज्यान नै जान्छ। 9 महिना कोरोनासँग जुधेर सेवामा खटिएका स्वास्थ्यकर्मी र चिकित्सकले तलब भत्ता पाएनौँ भन्दै राजीनामा दिएर आन्दोलन गर्नुपर्छ। सुरक्षाकर्मीको तलब काटेर कोरोना भाइरस सङ्क्रमण रोकथाम तथा उपचार कोषमा राखिन्छ। कोरोना महामारी भित्रिने आकलन गर्दै गर्दा कर्मचारी, सांसद, व्यवसायी कोरोना उपचार कोषमा सक्दो सहयोग गरेकै हुन्। प्रधानमन्त्री निवास पुगेरै चेक हस्तान्तरण गरेकै हुन्। तर जनताको उपचार गर्दैनन्, मरे मरुन् भन्ने सँगै नेपालको लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको त्यो पनि 2/3 कम्युनिस्ट सरकारले अझै लाज पचाएकै छ। रोग शोक र भोगमा तडपिरहेका जनतामाथि सरकार आफै पीडामा झन पीडा थोपारिरहेछ। कोरोना सङ्क्रमण र मृत्युदर घटेको छैन। सरकार भन्छ आफै कोरोना परीक्षण र उपचार गर, नसक्ने भए सरकारले गर्छ। उपचार गर्ने ठाउँ नै नपाउने अवस्था भइसक्दा कहाँ कसरी कसले गर्छ उपचार, त्यसको कुनै टुङ्गो छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भनेको छ सास फेर्न गाह्रो भएर बेहोस भए मात्रै अस्पताल आउनु, नत्र घरमै बस्नु। अरे स्वास्थ्य मन्त्रीज्यू, मलाई सास फेर्न गाह्रो भयो, म बेहोस हुने अवस्थामा पुगेँ, मलाई कोरोनाको लक्षण छ भनेर कुन अस्पताल जाने? यहाँ त कुनै अस्पतालले पनि बेड खाली छैनन् भनिरहेका छन् त। बारम्बार कोरोना सङ्क्रमित भनिरहेका छन्, साँच्चीकै सोचे झैँ कोरोना रहेनछ। सजग बनाऊ भनिरहँदा सरकारले पछिल्लो काम त झनै शून्य प्राय छ। कहाँ कति बेड थपिए, कुन अस्पतालले कति बेड लुकाए खै, अनुगमनका लागि बनाइएको समितिको लेखाजोखा। अझ जनताको उपचार राज्यले गर्नुपर्छ भन्दै सर्वोच्च अदालतले सरकारका नाममा आदेश दिनुपर्ने, त्यही आदेश मान्दैन, जनताको उपचार निःशुल्क गर्दैन भन्दै फेरि पुनरावलोकनका लागि सरकार नै अदालत जानुपर्ने। जनताका लागि राजनीति गर्छु भन्नेहरूले अलिकति लाज बचेको छ भने होइन भने राज्यको सम्पूर्ण संयन्त्र प्रयोग गरेर अन्तिम समयसम्म सरकारले उपचार गर्छ, बेहोर्छ, कोही डराउनु पर्दैन भन्ने अवस्थामा सरकार पुग्नुपर्छ। कोरोना परीक्षण र उपचारको शुल्क लिन पाउनुपर्ने माग गर्दै सरकारले दर्ता गरेको पुनरावलोकन निवेदन सर्वोच्च अदालतले खारेज गरेपछि निःशुल्क हुनुपर्ने हो। तर अझै सरकारले परीक्षण र उपचार निःशुल्क गर्न आलटाल गरिरहेको छ। सर्वे सर्वा मै हुँ भन्ने दम्भ सरकारले देखाइरहेको छ। जनताको चिन्ता भन्दा पनि यहाँ हरेक पल कहाँ पार्टीको गुटगत भेला भयो, मेरा लागि कहाँ षड्यन्त्र भइरहेको छ भन्ने चासोमै सत्तापक्षीय दल फनफनी घुमिरहँदा प्रतिपक्षीय दल नेपाली काङ्ग्रेस निराजै गरिरहेको छ। जनता रोगले छटपटाइरहेका छन्। कोही बालुवाटार, कोही धुम्बाराई, कोही बुढानीलकण्ठ त कोही कसैले थाहा नपाउने गरी छलफल गरिरहेका, गुपचुपमा तातो चुप खाइरहेका छन्। कोरोनाले जनता मात्रै भन्ने छैन, नेताहरूको घर दैलोमा समेत पुग्दा तपाईँहरूलाई थाहा हुनेछ गल्ती गरिएछ। गल्ती महसुस गर्दा धेरै ढिला भइसकेको हुनेछ। आउनु सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको जिलास। म दीपक अर्याल। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको जिलासमा। आज हामी घरायसी प्रयोजनका लागि सञ्चालित पानी उद्योग र ट्याङ्करले गर्दै आएको मनोमानी किन व्यवस्थित र मापदण्ड अनुसार सञ्चालनमा छैनन् पानी उद्योग, सम्बन्धित निकायको जवाब, कोरोना महामारीमा सुस्ताएको खेल र सरकारी व्यवस्थाबारेको रिपोर्ट, ललितपुरको ढोलाहिटी सुनाकोठी सडक खण्ड वर्षौंदेखि नबनेको भन्दै स्थानीयले बारम्बार गर्दै आएको आन्दोलनबारे फलोअप रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, दैनिक जीवनमा नभई नहुने वस्तु पानी।
काठमाडौँ उपत्यकामा सञ्चालित अधिकांश पानी उद्योगहरू मापदण्ड विपरीत छन् भन्दा फरक पर्दैन। हो, यस्तै देखिएको छ ललितपुरका विभिन्न स्थानमा रहेका घरायसी प्रयोजनका लागि पानी प्रशोधन गर्ने उद्योगहरूमा। घरायसी प्रयोजनका लागि काठमाडौँ उपत्यका भित्रिने पानी कसरी कहाँबाट पठाइन्छ त, हेरौँ यो रिपोर्ट।
काठमाडौँ उपत्यकाको पानी अभाव टार्न भन्दै सुरु भएको बहुचर्चित मेलम्ची खानेपानी आयोजना समयमै सम्पन्न नहुँदा निजी क्षेत्रबाट पानी व्यापार गर्नेहरूको मनोमानीले निरन्तरता पाउँदै आएको छ। खाने पानीका रूपमा जार र मिनरल वाटर उत्पादन तथा बिक्री वितरण गर्नेहरूले मापदण्ड पुरा नगरेको तथा मूल्य बढाएर उपभोक्तालाई महँगीको मारमा पारेको गुनासो बढ्दै गर्दा घरायसी प्रयोजनको पानी उत्पादन र बिक्री गर्ने उद्योग अनि ट्याङ्कर व्यवसायीले समेत उस्तै मनोमानी गरिरहेका छन्। गुणस्तर र मूल्य दुवैमा ठगिएको उपभोक्ताको गुनासो आएसँगै हामी स्थलगत वास्तविकता बुझ्न ललितपुरका घरायसी प्रयोजनको पानी उत्पादन र बिक्री गर्ने विभिन्न उद्योगमा पुगेका छौँ। सबैभन्दा पहिला ललितपुर महानगरपालिका वडा नम्बर 29 नयाँ बस्ती स्थित गोदावरी खोला छेउ सञ्चालित यी दुई उद्योग हेरौँ।
त्यसमा चाहिँ इन्डोर अथवा यो प्रयोजन
यी हुन् न्यू पशुपति पानी सप्लायर्स र पर्फेक्ट वाटर सप्लायर्स उद्योग। भौगोलिक बनावट र उद्योग क्षेत्रको वातावरण हेर्दा यी दुवै पानी उद्योग जस्ता देखिँदैनन्। उद्योगको सामान्य मापदण्ड समेत पुरा नगरेको न्यू पशुपति पानी सप्लायर्सले त बिल बिजक समेत जारी नगरी पानी बिक्री वितरण गर्दै आएको पाइएको छ। बिना अनुमति खोलाको पानी तान्ने, सामान्य मापदण्ड समेत पुरा नगर्ने अनि उपभोक्ताको सरोकारको बारे जानकारी लिन पुग्दा वडा अध्यक्षलाई बोलाउँछु किन आएको भन्दै हामीमाथि गरेको यो व्यवहारको स्टिङ अपरेसनको दृश्य पनि एकपटक हेर्नुहोस्।
बाबा, म तपाईँकोबाट बिच बाटोमा आउँछु, मैले छेकेर तपाईँलाई प्रश्न गर्न पाउँछ कि पाउँदैन? पाउँछ होइन, पाउँछ कि पाउँदैन भन्नु न त्यो कुरा पहिला।
होइन, त्यो रोक्ने भने उभिएर खिच्न पाइन्छ नि।
तपाईँ 81 यार त्यो क्यामेरा तेर्सा र यो छ त्यो छैन भन्नु।
ल ठिकै छ नि त, हामी बाहिर बसेर खिचेको ल हजुरको को सम्बन्धित मान्छे बोलाउनुहोस्, हामीले बाहिरबाट खिच्ने हामीलाई राइट छ।
आधिकारिक पत्र देखाउनु भयो।
बिल बिजक के जारी गर्नुहुन्छ? बिल बिजक चाहिँ
बिल चाहिँ किन जाने?
भनेको जस्तै उहाँ ट्याङ्कर व्यवसाय दिइसकेपछि बिल जारी गर्नु नि,
त्यो हामी जारी गर्नु।
यतिकै लिने छ भने पठाइदिने।
मापदण्ड पुरा नगर्ने, खोलाको पानी तानेर बिक्री गर्ने अनि प्यानमा दर्ता भएको दावी गर्दै बिल बिजक समेत जारी नगर्ने यो उद्योगमाथि स्थानीय तहले किन नियमन गर्दैनन् प्रश्न उब्जिएको छ। अझ यसको आडैमा रहेको पर्फेक्ट वाटर सप्लाइले समेत खोलाको पानी तानेर उद्योग क्षेत्रको मापदण्ड समेत पुरा नगरी पानी बेच्दै आउँदा समेत स्थानीय तहले सजग गराउन सकेको छैन। यी मात्रै होइनन्, खोला आसपास सञ्चालित उपत्यकाका अधिकांश पानी उद्योगको हालत उस्तै छ। हामी यसपछि ललितपुर महानगरपालिका 23 हात्तीवन स्थित कर्मनासा खोला क्षेत्रमा रहेका दुई उद्योगमा समेत पुगेका छौँ। युआर जल ढुवानी उद्योगको यो अवस्था हेरौँ। हामी ललितपुरको अर्को एउटा पानी उद्योगमा आइपुगेका छौँ। खास गरी यहाँबाट घरायसी पानी प्रयोजनका लागि पानी ढुवानी गरिन्छ र यहाँ हामी झट्ट आउँदा यो पानी उद्योगमा कुनै बोर्ड पनि देखिएको छैन। यद्यपि हामीले यो उद्योगको नाम भने युआर जल ढुवानी पानी ढुवानी नाम दिइएको छ। त्यसकारण यो काठमाडौँ उपत्यकामा विभिन्न ठाउँहरूमा भित्रिने पानी जो घरायसी प्रयोजनका लागि भित्रिने गरेको छ, त्यो पानी कहाँबाट लिइन्छ र कसरी ढुवानी गरिन्छ भन्ने विषयमा हामीले तपाईँलाई देखाइराखेका छौँ। खोलाबाट कति पानी ल्याउनु भएको छ?
खोलाबाट दुईवटा मोटरले,
दुईवटा मोटर खोलाबाट।
इनारबाट एउटा।
जस्तो तपाईँले यहाँ खोलाबाट यहाँ ल्याइसकेपछि यो पानीलाई कसरी प्रशोधित गरिराख्नु?
हामीले यहाँ यो पानीमा ब्लिचिङ पाउडर राखेर यसको कीटाणुहरू मारेर या क्लोरिन राखेर त्यो हाम्रो पाइप देख्नु भएको छ नि, त्यो पाइपबाट चाहिँ सिधै भेसलमा जान्छ।
भेसलमा गएपछि प्रयोग गर्नु लायकको हुन्छ। त्यो ट्याङ्कीमा गएपछि हामी ट्याङ्कीबाट चाहिँ सप्लाई गर्छौँ।
जस्तो यहीँ फोहोर देखिरहेको छ, निकै अब यो तपाईँले बार पनि लगाउनु भएको छ, हेर्दा ठ्याक्कै निकै फोहोर देखिन्छ यो।
यो बार लगाएको होइन, यो के भयो भने पहिला बार लगाएर हामीले पालले छोपिराखेको, अनि अस्ति त्यो बाढी आएपछि तपाईँको डाङडुङ भयो क्या यो। अनि डाङडुङ भएपछि यो अस्ति बनाउला भन्दा भन्दै त्यतिको भयो। अब यो बाँसहरू निकालिदिनु पर्ने छ।
यसपछि हामी पुग्यौँ जय श्री गणेश पानी सप्लायर्स। यहाँको वातावरण पनि उद्योगको जस्तो थिएन, तर यहाँका उद्योगीले सुधार गर्दै लैजाने भन्दै गरेको प्रतिबद्धतासहित स्थलगत वास्तविकता हेरौँ।
एकचोटि यो कलेक्सन गर्ने रिजर्भ ट्याङ्की भनौँ, यो ट्याङ्कीको अवस्था हेर्दा अब यही पानीले चाहिँ घरमा लगेर गरेको पानीले भाँडा मोलेर नुहाउँदा कपडा धुँदाखेरि चाहिँ तपाईँलाई आफूलाई चाहिँ सन्तुष्टि मिल्छ?
हजुर हजुर। यस्तो छ, हाम्रो केमिकलहरू युज गरेको हुन्छ हामीले होइन। नर्मली तपाईँको अब ब्याक्टेरियाहरू सब मारेको हुन्छ, फिल्टर गरेको हामीले अब।
भन्नाले फिल्टर प्लान्ट चाहिँ हाम्रो किफायती गुणस्तर मेन्टेन गर्ने खालको छ पछाडिको यो पानी चाहिँ कहाँबाट आउँछ, खास स्रोत के हो यसको?
हजुर, फिल्टर यो नयाँ भइहाल्यो त पछाडिको। यसको स्रोत हामीले इनारबाट तानेको छौँ, यहाँ इनार पनि छ, यो घरभित्र इनार पनि छौँ होइन हामीले अब।
त्यही पानी चाहिँ खोलाबाट पनि आउँछ
हजुर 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 हजुर, अब खोला नजिक भएपछि अब नर्मली आउला, तर स्पेसली हाम्रो पिउनको लागि होइन, घर के अरे घरायसी प्रयोजनको लागि, कपडा धुनकै लागि मात्रै हो। हामीले घर के अरे कपडा धुनलाई मात्रै अब सेल गर्ने हो होइन हामीले।
होइन? कपडा धुनु पऱ्यो, भाँडा मोल्नु पऱ्यो, घरमा हालिसकेपछि नुहाउनु पनि पऱ्यो, घरायसी प्रयोजनमा नुहाउने पानी पनि पर्ला।
होइन नुहाउनु तपाईँको यस्तो है, त्यो कस्तो भने हाम्रो अब चेक गरेको छ अहिले, त्यो ऊ बन्द भएर चेक ऊ त छैन अहिले होइन।
पहिला गर्दा चाहिँ के थियो?
पहिला हाम्रो ठिक थियो, अब घरायसी प्रयोजनको लागि ठिक छ, त्यही भएर नै हामीले गरेको हो।
प्लान्ट हो है, प्लान्ट चाहिँ यो प्लान्ट हो
हजुर हजुर हजुर
प्लान्टको पनि याद गरौँ न, यता आउनुहोस्। प्लान्टमा चाहिँ यो प्लान्टबाट जान्छ
हजुर, यहाँबाट प्रशोधन भएर फिल्टरबाट जान्छ।
के के हुन्छ यो प्रशोधन विधि चाहिँ हाम्रो?
अब हाम्रो त्यो क्लोरिन हालेको हुन्छन्, त्यसले अब अभियसली अब ब्याक्टेरियाहरू त मार्ला नै, अनि त्यसपछि टोटली फिल्टर भएको हुन्छ। अनि स्पेसली हामीले चाहिँ हाम्रो ट्याङ्कर साहुहरूले पनि तपाईँको यो कपडा धुनको लागि मात्रै, इभन खाना धुनलाई पनि होइन होइन
उहाँहरूको ट्याङ्करमा त प्रयोजनै खुल्दैन, कुन प्रयोजनमा लाने, कुन सप्लायर,
होइन, हाम्रो ट्याङ्कर त्यो सेल गर्ने बेला त्यो गरेर भन्छ नि, अब त्यस्तै छ भने गोदावरीबाट ल्याउँछन् पानीहरू होइन। अब नुहाउनु धुवाउनुको लागि हो भने चाहिँ यहाँबाट गर्छन् होइन।
त्यस्तो महसुस गर्नुभएको छ?
हाम्रो नयाँ नयाँ भयो होइन। अनि अर्को कुरो फेरि हाम्रो चाहिँ सिकाहरू पनि भएको भएर हामीले सिक्दै गरिरहेका छौँ होइन। ट्याङ्कर साहुहरू पनि छन्, ट्याङ्कर भएको ट्याङ्कर उहरू उनीहरूलाई पनि देखाएर यो पानी चल्छ कि चल्दैन भनेर अनि त्यो नै गरिरहेका छौँ।
जस्तै यो कम्पाउन्ड
पानी उद्योग मात्रै होइन, ट्याङ्करहरू समेत मापदण्ड लत्याएर सञ्चालन भइरहेका छन्। ट्याङ्कर सेवा सञ्चालन सम्बन्धी निर्देशिका 2073 अनुसार निलो रङको स्टिकर प्रयोग गर्ने ट्याङ्करको हकमा राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड 2062 बमोजिम मापदण्ड पुरा गरेको हुनुपर्ने र हरियो स्टिकर प्रयोग गर्ने ट्याङ्करले बोक्ने घरेलु प्रशोधन गरेर वा उमालेर मात्र पिउनु पर्ने अथवा घरायसी प्रयोजनको पानी भन्ने बुझिन्छ। पिउन बाहेक अन्य प्रयोजन भान्साको प्रयोग बाहेक सरसफाई, घर निर्माण लगायत कार्यको हकमा पहेँलो रङको स्टिकर प्रयोग गरेर ट्याङ्कर चलाउनु पर्ने कानुनी प्रावधान छ। तर काठमाडौँ उपत्यकामा सरकारी र निजी गरी दुई संस्था मार्फत सञ्चालित खानेपानीका ट्याङ्कर नै मापदण्ड विपरीत चलिरहेका छन्। निजी क्षेत्रका पानी सप्लायर्सले मापदण्ड अनुसार ट्याङ्करले बोक्ने पानीको वर्गीकरणका आधारमा गाडीमा स्टिकर टाँस्नुपर्ने कानुनी व्यवस्थालाई लत्याएको यो वास्तविकता हेरौँ।
पानी भर्नका निम्ति आइरहेका यी ट्याङ्करहरूको दृश्य हेर्नुहोस्। सरकारले स्पष्ट रूपमा कुन प्रयोजनका लागि पानी प्रयोग गर्ने हो त्यसको प्रयोजन खुलाउनुपर्छ भनेर भनेको अवस्था छ। स्टिकर टाँस्न पनि भनेको छ, तर यो ट्याङ्कर हामी देखाउँछौँ, पानी भर्ने उद्योगको बाहिर राखिएको ट्याङ्कर। यो ट्याङ्करमा कुन प्रयोजनको पानी भर्ने हो, कुन सप्लायर्स कसको हो भन्ने कुनै पनि विवरण खुलाएको छैन। यहाँ धेरै ट्याङ्करहरू राखिएका छन्। यसमा बारम्बार प्रश्न उठ्ने गरेको छ। ट्राफिक प्रहरीले नियमन गरेर यो ट्याङ्करको प्रयोजन कुन प्रयोजनको लागि पानी लगिने हो र यसमा स्टिकर स्पष्ट टाँसेर प्रयोजन देखिने गरी खुलाउनु पर्ने भनेको छ। तर यहाँ केही केहीमा कुन प्रयोजनको लागि पानी लग्ने हो भन्ने केही स्टिकर टाँसिए पनि बुझ्न सक्ने गरी चिन्न सक्ने अवस्था छैन, किनकि सबै मेटिएको अवस्था छ। यसलाई ट्राफिक प्रहरीले सडकमा बसेर ट्राफिक नियमको पालना गराउने ट्राफिक प्रहरीले कसरी हेरिरहेका छन् भन्ने दृश्य, यी दृश्यहरूले यसरी भर्न ल्याएका ट्याङ्करको दृश्यले पनि आफै प्रश्न पारिरहेको छ। यो कुन प्रयोजनको पानी हो? कुन प्रयोजनमा लाने पानी हो यो? कुन प्रयोजनमा जान्छ यो पानी? स्टिकर केही टाँस्नु केही गर्नु पर्दैन? स्टिकर छैन? आएपछि टाँस्ने हो। ट्राफिकले केही भन्दैन बाटोमा? ए टाँस्नुहोस्, यो गर्नुहोस् है। यहाँ देख्न सक्नुहुन्छ कुन प्रयोजनको पानी प्रष्ट देखिन्न, एउटा च्यातिएको कागजको टुक्रा मात्रै यसमा टाँसिएको छ। अब कसरी बुझ्ने? ट्राफिक प्रहरीले नियमन गर्नुपर्छ, एउटा नीति नियम बनाइएको छ, कुन प्रयोजन प्रष्ट हुनुपर्छ, कुन सेवा प्रदायकको थाहा पाउनुपर्छ भनेको छ, तर यस्ता ट्याङ्करलाई निर्बाध गुड्न दिएको छ। यसबाट पनि प्रष्ट हुन्छ ट्राफिक प्रहरी नियमन गर्न कमजोर देखिएको छ।
हरेक ट्याङ्करले खानेपानी व्यवस्थापन बोर्डबाट जारी निर्देशिका अनुसार दुवै साइड र पछाडिको भागमा सप्लायर्सको नाम, फोन नम्बर, प्रयोजन, अनुमति पत्र र क्षमता उल्लेख गर्नुपर्ने भए पनि अधिकांशमा देखिँदैन। खानेपानी महसुल निर्धारण आयोगले ट्याङ्करको पानीको मूल्य निर्धारण गरेको छ। 5000 क्षमताको क वर्गको पानीको मूल्य दूरी हेरेर 1700देखि 1900सम्म, खको 1500देखि 1700 र गको 1300देखि 1500 रुपैयाँ, 7000 क्षमताको कको 2200देखि 2500, खको 1900देखि 2200, गको 1700देखि 1900 रुपैयाँ मूल्य पर्छ। 12,000 लिटरको क वर्गको 3100देखि 3400, खको 2700देखि 3100 र गको 2400देखि 2700 रुपैयाँ तोकिएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले 5, 7 र 12,000 लिटरको क्रमशः 1995, 2300 र 3155 रुपैयाँ लिने गरेकोमा ट्याङ्कर व्यवसायीले सर्वसाधारणसँग तोकिएको मूल्यभन्दा 25देखि 30% भन्दा बढी मूल्य लिँदै आएका छन्। मापदण्ड लत्याउने अनि मूल्यभन्दा बढी असुलेर उपभोक्ता ठग्ने पानी उद्योग र ट्याङ्करलाई नियमन र कारबाही गर्नेतर्फ स्थानीय तहका साथै सरकारी संयन्त्र गम्भीर बन्नुपर्ने देखिएको छ।
हो, घरायसी प्रयोजनका लागि तपाईँ हाम्रो घरमा आउने पानीको मुहान प्रशोधन गर्ने माध्यम र उद्योगहरूको अवस्था हेरिहाल्नुभयो। केही पानी उद्योगमा सहज प्रवेश दिए पनि केहीमा पानी उद्योगमा भने धम्कीपूर्ण भाषा प्रयोग गर्दै थिए। नागरिकको स्वास्थ्यमा प्रत्यक्ष जोडिएका पानी उद्योगले मापदण्ड अनुसार सञ्चालन गर्नुपर्छ। किन पानी उद्योग व्यवस्थित हुन सकेनन्, मापदण्ड अनुसार किन चल्न सकेनन्? यही प्रश्न हामीले खानेपानी उद्यमी तथा व्यवसाय सङ्घका अध्यक्ष उज्जवल शाक्यलाई सोधेका छौँ। खानेपानी उद्यमी तथा व्यवसाय सङ्घ र त्यो सङ्घका यति बेला अध्यक्ष हुनुहुन्छ हामीसँग उज्जवल शाक्य। हामी उहाँसँग समग्रतामा के छ अवस्था त्यसका विषयमा कुराकानी गर्छौँ। सरलाई स्वागत छ।
हजुर नमस्कार। म हजुर एकदम ठिक छु।
आराम हुनुहुन्छ सर? हजुर सर, यो जस्तै तपाईँहरू एउटा सङ्घ जसले ललितपुरभरिका व्यवसायहरूलाई एकीकृत रूपमा राखेर त्यसलाई व्यवस्थापन गर्ने, नियमन गर्ने र एउटा चाहिँ साङ्गठनिक रूपमा उनीहरूको इनिसिएसन पनि लिएर यति बेला काम गरिरहनु भएको छ। तर हामीले जब स्थलगत रूपमा ललितपुरका विभिन्न क्षेत्रहरूमा ट्याङ्कर व्यवसाय र ट्याङ्कर व्यवसायले ल्याउने मुहानका विषयमा चाहिँ जब समाचार सङ्कलन गर्छौँ, त्यहाँ हेर्छौँ ती मापदण्डभित्र देखिँदैनन्। किन सर?
यसमा अब एक त व्यवसायहरूको पनि कमी कमजोरी छ। म सबै व्यवसायहरू ठिक छ भनेर म भन्दिनँ, उहाँहरूको कमी कमजोरी छ, यसलाई सुधार गर्नुपर्छ र यो सुधार गर्ने क्रममा चाहिँ विभिन्न तह तब्काबाट चाहिँ अनुगमन भइ पनि राखेको छ र उहाँहरूलाई चाहिँ नि आफूले आफ्नो व्यवसायलाई चाहिँ सुधार गर्नको लागि उहाँहरूलाई चाहिँ नि पटक पटक उहाँहरूलाई चाहिँ नि अल्टिमेटमहरू पनि दिइरहनु भएको छ र कतिपय व्यवसायहरूले चाहिँ त्यसलाई सुधार गर्दै पनि लगिरहनु भएको छ र कुनै कुनै फेरि व्यवसाय उद्योगहरू यति राम्रोसँग सञ्चालनमा गरिराख्नु भएको छ कि त्यो हेर्दाखेरि पनि जे होस् कमसेकम यति चाहिँ नि हुनुपर्छ है भन्ने राम्रो व्यवसायहरू पनि सञ्चालनमा छन्।
तर उद्योग एउटा पानी उद्योग तपाईँको चाहिँ भनौँ न जो जनताको दैनिकी जीवनसँग जोडिएको छ, तपाईँको चाहिँ अहिले जति पनि ट्याङ्करले बोकेका छन् अधिकांश भनौँ न सबै भनौँ न घरायसी प्रयोजनका लागि भनेर भनिएको छ। मापदण्ड स्पष्ट छ, तपाईँको चाहिँ सम्बन्धित चाहिँ उद्योगको नाम राख्नुपर्ने, उद्योग वरिपरि चाहिँ सरसफाइ हुनुपर्ने, उद्योग कम्पाउन्ड भएको हुनुपर्ने र ट्याङ्कर व्यवसायलाई पनि त्यो हिसाबको चाहिँ स्टिकरहरू टाँस गर्नुपर्ने। खै केही देखिँदैन त लागु। तपाईँहरूले भन्नुहुन्छ, निर्देशन दिएका छौँ भन्नुहुन्छ, तपाईँहरू छाता सङ्गठन होइन, तपाईँहरू चाहिँ यत्रो खानेपानी उद्यमी तथा व्यवसाय सङ्घ भएर पनि एउटा चाहिँ गठन भएर बस्नुभएको छ लामो समयदेखि। तर हामीले व्यवहारमा हेर्दाखेरि त्यहाँ चाहिँ स्थलगत रूपमा त्यहाँ चाहिँ समाचार सङ्कलन गर्दाखेरि त्यो त पाएनौँ नि सर।
यस्तो छ हजुरको सबै अब हजुरले जुन जुनमा हेर्नुभयो त्यसमा चाहिँ नि नपाउनु भएको होला। अब अरू समग्रमा अरू पनि हजुरले हेरिदिनु पर्यो। र म अब यस्तो छ, यो हाम्रो जुन सङ्घ संस्था भनेको हामीले चाहिँ गएर उद्योग बन्द गर्ने अधिकार चाहिँ हामीसँग छैन। हामीले उहाँहरूलाई चाहिँ समय समयमा बोलाएर ट्रेनिङहरू, जस्तो नीति परिवर्तन भएको छ भने नीतिगत कुराहरू, झकझकाउने कुराहरू हाम्रो तर्फबाट चाहिँ भइराखेको छ। जुन चाहिँ नियामक निकायबाट चाहिँ उहाँहरूले अनुगमन गर्दाखेरि उहाँहरूले नपाउनु भएको अवस्थामा उहाँहरूलाई चाहिँ त्यतिकै छोड्नु भएन। एउटा चाहिँ गएर स्पष्टीकरण लिएर उहाँहरूलाई चाहिँ भोलि फेरि जस्तो स्थितिमा उहाँहरूले व्यवसाय गरिरहनु भएको छ त्यही अवस्थामा चाहिँ गरेर छुट दिनुभएको कारणले गर्दाखेरि पनि यो अलिकति यो समस्या आइरहेको हो। उहाँहरूले चाहिँ तालै लगाइदिएर त्यो उद्योगलाई यो यति नभएसम्म तिमीहरूले उद्योग खोल्नै पाइँदैन भनेर उहाँहरूले भन्नुभयो भने अवश्य पनि यो चाहिँ नि जमानामै यो चाहिँ नि सुधार हुन्थ्यो होला। र कतिले चाहिँ हजुरको अघि हजुरलाई भनिहालेँ, जस्तो कि त्यो अनुगमन पश्चात जस्तै सरसफाइको कुराहरू, कम्पाउन्डको कुराहरू, जस्तो पानी फिल्टर गरिसकेपछि सुरक्षित भण्डारण गर्ने कुराहरू, सम्पूर्ण कुराहरू चाहिँ एउटा व्यवस्थित रूपमा भएको उद्योगमा एकचोटि हजुरले त्यहाँ पनि गएर निरीक्षण गर्नुहोस् होइन हजुरले यो क्रममा। र उहाँहरूलाई चाहिँ नि यो अब हजुरहरूले चाहिँ यो मिडियाबाट हजुरहरूले चाहिँ सम्बन्धित निकायमा गएर एकचोटि उहाँ हाम्रो नियामक सरकारी संयन्त्रहरूलाई हजुरले चाहिँ नि झकझगाउनु पर्छ जस्तो मलाई लाग्छ। हामी चाहिँ जस निरन्तर हाम्रो चाहिँ भोइस चाहिँ सधैँ यो चाहिँ नि हाम्रो जुन किसिमको पानी हामी व्यवसायलाई दिन्छौँ त्यो चाहिँ नि व्यवसाय खुद त्यो उद्योगमा गएर निर्धक्कसँग हेरेर मैले कुन पानी पिउँछ त भनेर चाहिँ हेर्न जान पाउनुहुन्छ। जानुहोस्, हजुरहरूलाई चित्त नबुझेको कुराहरू चाहिँ
होइन उज्जवल सर, हामी जान सकेका छैनौँ। हामीले जो दर्शकलाई देखाउने हो, तपाईँहरूले यो उद्योगको पानी खानु भएको छ, पानी उद्योग यस्तो छ होइन, र हेर्नुहोस् पानी उद्योग जति हामीले मिल्नेसम्म व्यवसायसँगको समन्वयमा र सहकार्यमा हामी त पुग्न सक्दैनौँ भने आम नागरिक कसरी पुग्नुहुन्छ, मेरो प्रश्न। र अर्को दोस्रो प्रश्न तपाईँको सामान्य मापदण्ड, तपाईँले भन्नुभयो हरियो स्टिकर छ, पहेँलो स्टिकर छ, जुन तोकिदिएको छ त्यो स्टिकर टाँस गर्नुपर्ने र स्टिकरमा चाहिँ यति लिटर क्षमता यो सप्लासबाट लिएर आएको यति चाहिँ यसको ऊ भन्ने कुराहरू खुलाउनु पर्ने विवरण छ, खोइ छैन।
होइन, यस्तो छ तपाईँको ट्याङ्करमा
ट्याङ्करहरूको चाहिँ भिडियो हेर्नु छ, म देखाउँछु तपाईँलाई।
होइन, ठिक छ, त्यो सबैमा नभएको हुनसक्छ, तर अधिकांश होइन।
अधिकांशमा छैन।
अहिले त तपाईँको हाम्रो ललितपुरमा चल्ने, मैले हजुरलाई चाहिँ के भन्दाखेरि जुन हाम्रो सङ्घमा आबद्ध भएका ट्याङ्करहरूको चाहिँ नि 90% भन्दा बढी होइन हामीले आफैले चाहिँ नि इनिसिएसन गरेर लिइदिएका छौँ। र पछिल्लो समय यो जुन कोभिडको समय भइसकेपछि यो हामीले लिन नसकेको जुन नयाँ थपिएका गाडीहरू छ, नयाँ जुन आएका गाडीहरू उनीहरूकोमा छिटफुटमा चाहिँ छैन होला, तर हाम्रो संस्थामा आबद्ध, म सबै चाहिँ भन्दिनँ, हाम्रो संस्थामा भन्दा बाहिरका गाडी ट्याङ्करहरू पनि छन् र हाम्रो संस्थाबाट को कुरा नमान्ने व्यवसायहरू पनि छन्। त्यस्ता व्यवसाय सबैको हामी समग्रमा कुरा गर्दाखेरि चाहिँ के भन्दाखेरि 95% चाहिँ हामीसँग छ होइन, त्योभन्दा बाहेकको चाहिँ नभएको चाहिँ छ, नभएको पनि छ, कमी कमजोरी पनि छ। हामी सबै हामी मात्र राइट भन्ने कुरो होइन।
होइन, एउटा आरोप छ, तपाईँले नेतृत्व गर्नुभएको छ यति बेला यो सङ्घ, र एउटा आरोप के छ भन्दाखेरि चाहिँ व्यवसायीले चाहिँ जुन हामी पुग्यौँ त्यहाँ हेऱ्यौँ स्थलगत रूपमा र बाहिरबाट हामीले बुझ्दाखेरि चाहिँ एउटा आरोप के छ सङ्घलाई भन्दाखेरि चाहिँ व्यवसायीले गरेका कमी कमजोरी गल्तीलाई चाहिँ सङ्घले नै बचाएर राखेको छ, जोगाएको छ भन्ने आरोप छ। हो,
ए त्यो त होइन, त्यो त 100% गलत हो। हामीले कुनै पनि तपाईँको गलत चिजलाई चाहिँ नि हामी प्रोत्साहन गर्दैनौँ।
तपाईँको एउटा उहाँले व्यवसाय गर्छु भनेर जुन चाहिँ नि उहाँले चाहिँ एउटा चाहिँ दर्ता गरेर मापदण्ड गभर्मेन्टले दिइसकेछ, त्यो दिइसकेको मापदण्ड पुरा गर्ने दायित्व उहाँको हो। हामीले उहाँले गलत गरेछ, उहाँको कमी कमजोरी छ भने हाम्रो काम भनेको झकझकाउने हो। उहाँलाई चाहिँ तपाईँको यहाँ गलत भइरहेछ है, यो ऊ छ है, नभए हामीले चाहिँ तपाईँको कारवाहीको लागि सिफारिस गर्नुपर्ने छ भने हामीले नियामक निकायलाई हामी जानकारी गराउँछौँ भनेर हामी पटक पटक
अहिलेसम्म कतिजनालाई सिफारिस गर्नुभएको छ?
हामीले धेरैलाई गरिसकेका छौँ। तपाईँको हरिसिद्धिको लागि नै गरेका छौँ, तपाईँको यो माथि टौखेलको लागि पनि गरेका छौँ, माथि पहिला गोदावरीको अहिले बन्द भयो त्यहाँ पनि गरेका छौँ। हामी अनुगमन जाँदाखेरि हामीलाई पनि सँगै सरहरूले लिएर जानुहुन्छ, हामी आफै पनि जान्छौँ। ऊ सरहरूले नदेखेको कुराहरू हामी देखाइदिन्छौँ, यहाँनिर कमी कमजोरी छ है भनेर हामी देखाइदिन्छौँ। उहाँहरूले पानीको स्याम्पल लगेर आफ्नै ल्याबमा चेक गर्नुहुन्छ होइन। उहाँहरूले त्यो जुन चाहिँ अब हामी अन the road बसेर ट्याङ्करबाट डाइरेक्ट पानी थापेर पनि हामी अनुगमन गर्छौँ, त्यो लगेर उहाँहरूले टेस्ट गर्नुहुन्छ। त्यो टेस्ट गर्दाखेरि उहाँहरूले कमी कमजोरी भएको छ भने उहाँहरूले कारवाही गर्नुपर्ने हो। अब कमी कमजोरी छैन त उहाँहरूले चाहिँ कारवाही गर्नु भएन। अब हामीले यसरी बुझ्नु पऱ्यो नि त।
कि सरकारी निकाय र व्यवसाय बिचको चाहिँ मिलोमत हो, त्यो पनि बुझ्न पाइयो नि फेरि, होइन भने तपाईँले भन्नुभयो एउटा गल्ती कमी कमजोरी भएकोलाई चाहिँ संस्थाले पनि एउटा सम्बन्धित निकायले गम्भीरतापूर्वक हेरिदियोस्, यो बारम्बार सम्झाउने बुझाउने भन्दा पनि एउटा चाहिँ बारम्बार सम्झाइ बुझाइ गर्दा पनि अटेर गरेकालाई चाहिँ एउटा कारवाहीको प्रक्रियामा ल्याएर आएर आफ्ना पूर्वाधार र मापदण्ड पुरा गरोस् भनेर तपाईँहरूले सिफारिस गर्दा पनि सम्बन्धित निकाय चाहिँ मौन बस्नु, निरन्तर चाहिँ पुरानै शैली अवलम्बन गर्नुले त व्यवसाय र चाहिँ निकायको बिच साँठगाँठ छ भन्नु त गाह्रो परेन नि फेरि आम नागरिकलाई।
होइन, एकदम एकदम होइन, त्यो चाहिँ अब यो हजुरहरूले प्रश्न उठाउनु स्वाभाविक हो मेरो हिसाबमा, तर समस्या छ कि छैन त भन्ने कुरा पनि मेन कुरो जड हो क्या। जस्तो हामीले सप्लाई गरेको पानीबाट समस्या छ भने त यहाँ अहिले झाडापखालाले व्यापक रूपमा चाहिँ मान्छे बिरामी हुनुपर्थ्यो होइन। पानीसँग सम्बन्धित जति पनि रोगहरू छ त्यो रोगले त यहाँ त ऊ हुनु मतलब समस्या देखिनु पर्थ्यो। तर जुन कुरा चाहिँ हामीले दिइरहेको कुरा अघि हजुरले भन्नुभयो मापदण्ड नपुगेको एउटा कन्टेक्स्ट छ भने हामीले जुन क्वालिटीको पानी हामीले बजारमा चाहिँ हामी वितरण गरिरहेछौँ, हामी त बोतलबाट टक्क खोलेर घटघट पिउने पानी दिने त होइन। हामीले प्रष्ट रूपमा हामीले के भनेका छौँ भने घराइसी प्रयोजनको जुन पानी दिन्छौँ त्यो चाहिँ नि तपाईँहरूले पिउनुभन्दा अगाडि शुद्धिकरण गर्नुपर्छ। शुद्धिकरण भनेको हजुरको अब विभिन्न प्रक्रियाहरू छन्, घराइसी प्रयोजनबाट शुद्धिकरण गर्नुपर्छ। त्यो शुद्धिकरण गरे पश्चात मात्रै पिउने हो, हामीले सिधै पिउनुहोस् भनेर कहिले पनि दिँदैनौँ, हाम्रो खुला पानी हो। त्यो कारणले गर्दाखेरि हामीले दिएको पानीबाट यहाँ चाहिँ नि स्वास्थ्यमा हामीलाई थाहा छ हामीले दिएको पानीबाट स्वास्थ्यमा प्रतिकूल असर डाइरेक्ट इफेक्ट गर्छ भन्ने कुरो। तर हामीले जुन अहिले बजारमा वितरण गरिरहेका छौँ त्यसबाट समस्या उत्पन्न नहुनु भनेको नै, नदेखिनु भनेको नै यो एउटा चाहिँ हाम्रो मापदण्डमा छौँ भनेर हामी यसरी पनि विश्वास लिइरहेका छौँ।
काठमाडौँ उपत्यकावासीको घर घरमा पुग्ने पिउने पानी होस् या घरायसी प्रयोजनका लागि प्रशोधित पानी, स्वच्छ र स्वास्थ्यकर हुनुपर्छ। अनुगमन गर्ने निकाय र अनुमति दिने स्थानीय सरकारले पनि उद्योग कसरी सञ्चालित छन् र जनताको घर घरमा कस्तो पानी पुगिरहेको छ भन्ने हेर्न पनि जरुरी देखिन्छ। अब आजको अर्को विषय, झन्डै 8 महिना कोरोनाका कारण देश नै ठप्प रह्यो। विभिन्न व्यवसाय, उद्योग र क्षेत्र बन्द रहे। लकडाउन र निषेधाज्ञा खोलेसँगै अधिकांश क्षेत्रहरू क्रममा चलायमान भइरहेका छन्। तर अहिले पनि खेल क्षेत्र कोरोनाकै कारण ठप्प छ। खेलाडीहरूलाई प्रशिक्षण समेत गराउन सकेको छैन। सन् 2021मा टोकियोमा हुने लागेको ओलम्पिक खेलका लागि यति बेला खेलाडीहरूले धमाधम प्रशिक्षण लिनु पर्यो। तर जोखिम र त्रास उत्तिकै कायम छ। ओलम्पिकको तयारी भइरहेको छ या छैन, यही बुझ्न ललितपुरको सातदोबाटो स्थित कराते एकाडेमीमा हामी पुग्दा करातेका खेलाडीहरू स्वास्थ्य सतर्कता अपनाउँदै प्रशिक्षण लिइरहेका थिए। कोरोना जोखिमका बीच कस्तो चल्दैछ त प्रशिक्षण, हेरौँ यो रिपोर्ट। कोरोना सङ्क्रमणका कारण 9 महिनादेखि ठप्प रहेको खेलकुद क्षेत्र अझै चलायमान हुन सकेको छैन। अन्य क्षेत्र सहज बन्दै गर्दा खेलकुद क्षेत्र पहिलेकै लयमा कहिले फर्किन्छ भन्दै खेलाडीहरू प्रतीक्षा गरेर बसिरहेका छन् भने केही खेलाडीहरूले सामाजिक सञ्जाल मार्फत खेलकुद क्षेत्र चलायमान बनाउन सरकारलाई झकझकाएका पनि छन्। राष्ट्रिय फुटबल टोलीका कार्यवाहक कप्तान किरण चेम्जोङ र राष्ट्रिय महिला फुटबल टोलीकी कीर्तिमानी फरवार्ड सावित्रा भण्डारी लगायतका राष्ट्रिय टोलीका अन्य खेलाडीले केही समयअघि सामाजिक सञ्जाल मार्फत सबै खेलकुद सुरु गर्न सरकार र राष्ट्रिय खेलकुद परिषदलाई आग्रह पनि गरेका थिए।
खेलाडीहरूको दबाब आएपछि अखिल नेपाल फुटबल सङ्घ एन्फा, राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालय मार्फत प्रशिक्षण सुरु गर्न अनुमतिको लागि पहल भइरहेको बताइए पनि हालसम्म औपचारिक रूपमा स्वीकृत भने दिएको छैन। अन्तर्राष्ट्रिय स्तरमा सहभागिता जनाउनु पर्ने प्रतियोगिता नजिकिँदै गर्दा खेलाडीहरू चिन्तित बनेपछि राष्ट्रिय खेलकुद परिषद राखेपले सीमित खेलाडीलाई स्वास्थ्य मापदण्ड पुरा गरेर अभ्यास थाल्न अनौपचारिक निर्देशन दिइसकेको छ। खेलाडी आफैले विभिन्न माध्यमबाट खेलमा फर्किने वातावरण मिलाइदिन आग्रह गरे अनुसार छिटफुट तरिकाले खेलाडी अभ्यासमा फर्कन थालेका छन्। अन्तर्राष्ट्रिय स्तरमा सहभागिता जनाउनु पर्ने प्रतियोगिता मध्येको एक टोकियो ओलम्पिकमा लक्ष्य राखेका कराते खेलाडीले सातदोबाटो स्थित कभर हलमा दैनिक 2 घण्टा प्रशिक्षण गरिरहेका छन्। 2021मा हुने टोकियो ओलम्पिकका लागि यति बेला खेलाडीहरू उत्साहित हुँदै प्रशिक्षण गरिरहेका छन्। प्रशिक्षणमा गत वर्ष स्वदेशमै आयोजना भएको 13औं दक्षिण एसियाली खेलकुद सागका स्वर्ण विजेता अनु अधिकारी र नवीन रसाइली छन्। उनीहरूलाई पार्टनरको रूपमा 8औं राष्ट्रिय खेलकुदका स्वर्ण विजेता विपिन सिंह र प्रदेश स्तरीय खेलाडी स्वीकार राईले साथ दिइरहेका छन्। लामो समय खेलकुद क्षेत्र बन्द रहँदा घर बसाई पट्यार लागेकी कराते खेलाडी अनु अधिकारीले घरको वातावरण मात्र भन्दा पनि म्याटको अभ्यासमा फर्किन पाउँदा यसरी खुसी व्यक्त गरिन्।
अब मेन त अहिले यही कोरोना भाइरसले नै गर्दाखेरि हाम्रो त्यो खेलकुदको गतिविधिहरू सबै स्टप भएको छ। तैपनि चाहिँ हाम्रो यो करातेको चाहिँ ट्रेनिङ स्टार्ट भएको चाहिँ लगभग 3 मन्थ जति भएर त्यसको बिचमा चाहिँ 15 दिन जति चाहिँ फेरि स्टप भयो, किनकि नेपालमा दिन प्रतिदिन कोरोना बढिरहेको हिसाबले स्टप भयो। त्यसपछि पनि फेरि हाम्रो केही समय स्टपपछि फेरि निरन्तरता बढिरहेछ, किनकि अब हामी अब ओलम्पिक स्कलरसिपमा परेको प्लेयरहरू भयौँ होइन। अब भोलि गएर ओलम्पिक नभनौँ, ओलम्पिकका साथै अब विभिन्न ऱ्याङ्किङ गेमहरू खेल्नुपर्ने हुन्छ, क्वालिफिकेसन गेमहरू खेल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब हामी फर्ममा बस्नुपर्छ। हामी खेलाडी भइसकेपछि भोलि गएर त्यहाँ उनीहरूसँग विदेशी खेलाडीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने हुनुपर्छ। र त्यो हिसाबले चाहिँ जसरी हामी घरमा बसिरहेछौँ त्यसले गर्दाखेरि चाहिँ हामीमा मेन्टल्ली प्लस फिजिकल्ली धेरै कुराले चाहिँ एकदमै असर गरिरहेछ होइन। वेट गेन हुनुदेखि लिएर साइकोलोजी इफेक्टहरू परिरहेछ होइन। अब विदेशमा सबै खेलकुदका गतिविधि स्टार्ट भइसक्यो र हामी चाहिँ यहाँ हाम्रो केही पनि भएको छैन र भोलि हामी त्यहाँ गएर के रिजल्ट ल्याउँछौँ त होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो केही नहुनुभन्दा पनि सर्टेन मात्रामा चाहिँ बरु ट्रेनिङ भयो भने हामी फिजिकल्ली फिट प्लस टेक्निकल्ली अलिकति भए पनि अगाडि बढ्यौँ भने चाहिँ भोलिको दिनमा राम्रो हुन्छ भन्ने हिसाबले यो ट्रेनिङ भएको छ र हामी खुसी पनि छौँ होइन। किनकि घरमै बस्नु र अब यहाँ ट्रेनिङ हलमा आएर म्याटमा आएर ट्रेनिङ गर्नु पाउँदाखेरि चाहिँ अलिकति भने नि आफूले आफूलाई मोटिभेट गरेर भनौँ, कोरोना भाइरस त आफ्नो ठाउँमा छँदैछ, त्यही पनि एउटा सेफ्टीहरू अपनाएर त हजुरले देखिहाल्नुभयो, फेस सिल्डहरू लगाएर आफूले आफूलाई सेनिटाइजहरू गरेर यसरी चाहिँ हामी चाहिँ अहिले ट्रेनिङमा आएछौँ, एकदम उत्साहित पनि भएको छौँ।
यस्तै अर्का खेलाडी नवीन रसाइली पनि लामो समयको घर बसाएपछि अभ्यासमा फर्कदा निकै खुसी देखिन्थे। उनले तत्कालै खेलकुद क्षेत्रलाई पनि स्वास्थ्य सावधानी अपनाउँदै सुरु गर्न सरकारसँग आग्रह गरे।
लाइक अब हामी अब एज अ खेलाडी होइन, अब हामीलाई अब जहिले ट्रेनिङ गरिराखेको मान्छे अब घरभित्र यत्तिकै बस्नु पर्दाखेरि अलिकति अब ट्रेनिङ टाइममा चाहिँ अलिकति असजिलो हुने रहेछ। लाइक अब त्यतिखेर त हाम्रो ट्रेनिङ टाइम हुन्थ्यो, अनि त्यतिखेर चाहिँ अब घरमा बसिराख्नु पर्ने हुँदा चाहिँ हामीलाई अलिकति अप्ठ्यारो हुन्थ्यो। त्यही पनि अब होम ट्रेनिङ भने पनि गरिन्थ्यो, किन भन्दाखेरि अब बडीलाई चाहिने नै भइसक्यो, एज अ हुन्छ नि अब ब्लड ग्रुपै भइसक्यो, त्यो चाहिँ भइरहेको थियो। अनि लाइक अब हल्का फुल्का ट्रेनिङ गरिरहेको थियौँ। अनि जब अब लकडाउन लगत्तै हाम्रो ट्रेनिङ भयो। त्यसपछि हामीलाई अलिकति अब कभर पनि भयो हाम्रो ट्रेनिङ। अनि त्यसपछि लाइक अब हामीलाई अब चाहिँ हुन्छ भन्ने लागेर अनि त्यसपछि अहिले चाहिँ राम्रै फिल भइरहेको छ। जे होस् पहिलाको भन्दा जे होस् लकडाउनमा जुन हिसाबले हामी घरमा बसिरहेको थियौँ त्योभन्दा चाहिँ अहिले धेरै फरक पनि भइरहेछ र गेममा पनि धेरै चेन्जेस भइरहेको छ।
नेपाल ओलम्पिक कमिटीको वाइल्ड कार्ड मार्फत सिफारिस भएका यी दुई खेलाडीलाई करातेका प्रशिक्षक दीपक श्रेष्ठले स्वास्थ्य सावधानीसहित प्रशिक्षण दिइरहेका छन्। प्रशिक्षक श्रेष्ठले तत्कालका लागि खेलाडीलाई फिटमा राख्नको लागि टेक्निकल फिटनेसको स्तर बढाउनमा केन्द्रित रहेको जानकारी दिए।
जुन खालको एउटा कोभिड-19 छ त्यसले संसारलाई नै आक्रान्त पारेको छ र सँगसँगै सबै क्षेत्र प्रभावित बनाएको हामीबाट होइन, अब यो छिपेको छैन, लुकेको छैन, सबैलाई थाहा छ। त्यसमध्येमा पनि अब एउटा खेलकुद पनि एकदमै प्रभावित क्षेत्र भएको छ होइन। अब साफ गेम सकिसकेपछि खेलाडीहरू टोटल्ली अहिले बन्द जुन खालको एउटा कोठाभित्र रहनु परेको अवस्था छ होइन, थियो। केही तपाईँले भन्नुभएको जस्तै केही खेलका गतिविधिहरू चाहिँ नि अहिले एकदमै नगन्य रूपमा चाहिँ नि हुन थालेको चाहिँ नि हामीले पाएका छौँ। त्यसको अग्रगामी रूपमा चाहिँ हामी पनि अगाडि आएका छौँ। अनि अब जुन खालको एउटा तपाईँले कुराहरू उठाउँदै गर्दाखेरि हामीले पटक पटक म एउटा खेलाडी सङ्घमा पनि भएको कारणले गर्दाखेरि खेलाडीहरूको जुन खालको एउटा हामी शारीरिक रूपमा अलिकति ट्रेनिङहरू चाहिँ नि नगरिसकेपछि शारीरिक रूप जुन खालको एउटा घरमै बसिराख्नु पर्ने भइसकेपछि खेलाडीहरू मोटापन बढ्ने अनि उसले चाहिँ नि आफ्नो शारीरिक क्रियाकलापहरू गर्न नसकिसकेपछि उसलाई मानसिक असर पनि स्वाभाविक रूपले परेको छ। अनि त्यसपछि सँगसँगै आर्थिक रूपमा चाहिँ असर परेको त आफ्नो ठाउँमा छँदैछ अझ होइन। अनि यही विषयमा हामीले पटक पटक खेलकुद मन्त्रालयदेखि लिएर खेलकुद परिषदलाई हामीले आग्रह गर्दै आएका थियौँ ताकि सुरक्षाका मापदण्ड अपनाएर हामीले प्रशिक्षणहरू सुरु गरौँ भन्ने खालको चाहिँ कुरा राख्दाखेरि जसरी इन्टरनेसनली रूपमा चाहिँ नि अहिले खेलकुद चलायमान भएको छ त्यसरी हामी पनि अगाडि बढाउन सक्छौँ भन्ने खालको हामीले कुरा राखिराख्दाखेरि सदस्यज्यू पोजिटिभ नै हुनुहुन्थ्यो होइन। किन भन्दाखेरि उहाँ पनि एउटा खेलकुदलाई चाहिँ माया गरेकै कारणले गर्दाखेरि अहिले यो छिटफुट रूपमा भए पनि अहिले हामी प्रशिक्षणहरूको चाहिँ हामीले गर्न सकेका छौँ। उहाँले आफैले यो जुन खालको एउटा अहिले यो ओलम्पिकको छात्रवृत्ति पाएका खेलाडीहरूलाई चाहिँ नि एटलिस्ट उनीहरूको चाहिँ फिजिकल फिटनेस चाहिँ नि एकदमै ग्रसित भइसकेको छ, डाउन भइसकेको छ, उनीहरूलाई चाहिँ फर्ममा ल्याउने काम चाहिँ गरौँ है भन्ने खालको चाहिँ जुन खालको निर्देशन आएको छ त्यही निर्देशन हामीले अहिले यहाँ पालना गरिरहेका छौँ। र यसको लागि अझै अन्य खेल क्षेत्र पनि चलायमान गर्नलाई चाहिँ नि राष्ट्रिय खेलकुद परिषद सँगसँगै युवा तथा खेलकुद मन्त्रालयको एकदमै भूमिका रहनुपर्छ। किन भन्दाखेरि WHOदेखि प्रधानमन्त्री स्वयं आफै र स्वास्थ्य सङ्गठनहरूले के भनिरहेको छ भने अहिले शारीरिक व्यायाम चाहिँ अनिवार्य छ है। किन भन्दाखेरि रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नको लागि पनि शारीरिक व्यायाम चाहिँ अनिवार्य छ। त्यही कारणले गर्दाखेरि सबैले शारीरिक व्यायाम अनिवार्य रूपमा गरौँ भनेर त्यत्रा व्यक्तिहरूले भनिरहेको बेलामा युवा तथा खेलकुद मन्त्रालय चाहिँ अलिकति सुस्त भएको चाहिँ हामीले पायौँ। किन भन्दाखेरि यो चिज त हाम्रो लागि अवसर हो नि। अन्य क्षेत्रका व्यक्तिहरू चाहिँ नि चलायमान हुने अनि शारीरिक व्यायामहरू गर्ने अनि खेलकुद आफै चाहिँ नि बिरामी परे जस्तो गरेर ठलो परेर बस्नुपर्ने अवस्था, यो चाहिँ नि हाम्रो खेलकुद मन्त्रालयले चाहिँ नि सरकारलाई या चाहिँ क्याबिनेटमा चाहिँ यो कुराहरू चाहिँ उठान गर्न नसकेको र प्रधानमन्त्रीज्यूलाई चाहिँ नि उहाँले कन्भिन्स गर्न नसकेको जस्तो मलाई चाहिँ यो अनुभूति भइरहेछ।
लामो समय भएको लकडाउन र निषेधाज्ञाले सबै क्षेत्र ठप्प रह्यो, तर पछिल्लो समय अधिकांश क्षेत्रहरू कोरोनाकै त्रासका बीच चलायमान भइसकेका छन्। स्वास्थ्य सतर्कता अपनाएर अन्य क्षेत्र सुचार गरे पनि खेलकुद क्षेत्र भने अझै ठप्प छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिस्पर्धाका लागि प्रशिक्षण आवश्यक पर्छ, तर अन्तर्राष्ट्रिय रूपमा खेलहरू सञ्चालन भइरहँदा नेपालमा भने प्रशिक्षणको अनुमति नै दिएको छैन। खेलाडीहरूको एउटै माग छ, प्रशिक्षण अनुमति दिए स्वास्थ्य मापदण्ड पुरा गरेर प्रशिक्षणमा सहभागी हुने थियौँ। खेलाडी राष्ट्रका गहना, सरकारले उनीहरूको प्रशिक्षणका लागि सुरुदेखि नै उच्च सतर्कता अपनाएर प्रशिक्षण दिलाउनु पर्थ्यो, त्यो गरेन। अहिले पनि उनीहरूको प्रशिक्षणका लागि सक्दो सहयोग गरोस्, बस हाम्रो चाहना यति। अब एकैछिन विश्राम, विश्रामपछि ललितपुरको ढोलाहेटी सुनाकोटी सडक खण्ड वर्षौंदेखि नबनेको भन्दै स्थानीयले बारम्बार गर्दै आएको आन्दोलनबारेको फलोअप रिपोर्टसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको जलास। सडक पूर्वाधार विकासको सूचक, तर यहाँ वर्षौंदेखि सडकको काम अलपत्र पारेर जनतालाई धुलो र हिलोको शास्ति दिने काम भइरहेको छ जताततै अनि निरन्तर। जनता सडकमै आउनुपर्ने, बन्द नै गर्नुपर्ने अवस्था बारम्बार आइरहेको छ र त्यस्तै भएको छ सातो बाटो ढोलाहेटी सुनाकोटी सडक खण्डमा। सैलुङ कन्स्ट्रक्सनले ठेक्का लिएर वर्षौंदेखि अलपत्र पारेको यो सडक कालोपत्रे गराउन अघिल्लो वर्ष समेत आन्दोलन गरेका स्थानीय अहिले पुनः आन्दोलित छन्। एक साता पुग्दा समेत सडक बन्द छ। कालोपत्रे नहुँदासम्म आन्दोलन जारी राख्ने अडानसहितको फलोअप रिपोर्ट अबका क्रममा।
गत असारमा सुनाकोटीवासीले समयमै सडक निर्माण नभएको भन्दै विरोध गरेको यो दृश्य हेरौँ। लामो समयदेखि सडक निर्माण नहुँदा ललितपुर महानगरपालिका 27 नम्बर वडाका स्थानीयले वर्षामा हिलो र हिउँदमा धुलो हुने सडकका कारण आजित भएपछि गत असारमा स्थानीयले बाजागाजासहित वडा कार्यालयसँगै रहेको सडकमा रोपाई कार्यक्रम नै गरेका थिए।
वडा कार्यालय 24 सकले पिनोया बिसा छेउ ख जुन मज्यू वा बी ढुङ्गा त्यहाँ मा नि मज्यू खाना अब न्याउना तै।
स्थानीयहरूको निरन्तरको विरोधपछि उक्त सडक खण्ड निर्माणको जिम्मा पाएको सैलुङ कन्स्ट्रक्सन कम्पनी वडा अध्यक्ष र प्रदेशसभा सांसद सहभागी बैठकले असोज 1 गतेदेखि बाटो कालोपत्रे सुरु गर्ने सहमति गरेका थिए। सहमति अनुसार यतिबेला ढोलाइटी सुनाकोटी सडक खण्ड कालोपत्रे भइसक्नुपर्ने थियो, तर उक्त सहमतिपछि ठेकेदार कम्पनी नै सम्पर्कमा आएन। फेरि स्थानीयले कोरोना भाइरसले भन्दा धुलो र धुवाले मर्ने भइयो भन्दै पुनः सडक बन्द गरेका छन्। एक सातादेखि बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्मका लागि सडक खण्ड अनिश्चितकालका लागि बन्द छ।
ढोलाहिटी सुनाकोटी चापागाउँ सडक खण्ड अन्तर्गत यति बेला यो सुनाकोटी क्षेत्र करिब यो ढोलाहिटीदेखि सुनाकोटीसम्मको करिब 3 किलोमिटर सडक अवरुद्ध गरेका यहाँका स्थानीयले आज छैटौँ दिन बित्यो। केही दिन अघि हामीले तपाईँलाई यहाँ आएर यहाँको स्थलगत रूपमा यहाँको वास्तविकता, यहाँका नागरिकको पीडा, शास्ति र ठेकदारले रकम खल्तीमा हालिसक्दा पनि अर्थात् केही प्रतिशत रकम जुन सैलुङ कन्स्ट्रक्सनका मालिक शारदा प्रसाद अधिकारी, जो नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका घरबेटी पनि हुन्, तिनै घरबेटीको कम्पनी सैलुङ कन्स्ट्रक्सनले लिएको यो ठेक्का, यो सडक निर्माणको जिम्मा अहिलेसम्म पनि आज छैटौँ दिनसम्म पनि यो सडक बन्द हुँदा कुनै सुरसार या यसका लागि छलफल या यसको निर्माणका कार्यका लागि अगाडि बढाउने कुनै पनि क्रियाकलाप अगाडि बढेको छैन। र केही दिन अघि दर्शकलाई हामीले करिब 3 किलोमिटर सडकको वास्तविकता र यहाँका नागरिकको पीडा देखाएका थियौँ र आज हामी पुनः यो सुनाकोटीमा यति बेला आइपुगेका छौँ र यहाँ यति बेला जुन योभन्दा माथिल्लो क्षेत्र ठेचो, यसै गरी चापागाउँ, प्यानगाउँ, लेले, यसै गरी भटिडाँडा, आसराङ, गिम्दी, प्युटार, महाकाल, देवीचौर, यसै गरी त्योभन्दा माथि गोटीखेल, चन्दनपुर लगायतको एउटा दक्षिण भेगबाट आवत जावत गर्छन् यहाँका नागरिकहरू। यो मुख्य राजमार्ग पनि हो, कान्ति लोकपथ राजमार्ग, र त्यो अन्तर्गतको यो राजमार्गमा ढोलाहिटीसम्म अर्थात् सातो बाटोदेखि ढोलाहिटीसम्मको सडक खण्ड निर्माण भइसकेको छ भने माथि ठेचोदेखि चापागाउँसम्मको सडक खण्ड पनि निर्माण भएको छ। केवल बाँकी रहेको यो विभिन्न भागमा विभाजित गरेर ठेक्का लगाइएको यो सडक खण्ड अन्तर्गतको यो करिब 3 किलोमिटर सडक खण्ड अर्थात् सुनाकोटी ढोलाहिटीदेखि सुनाकोटीको करिब 3 किलोमिटर सडक खण्ड भने वर्षौँदेखि अलपत्र हुँदा बर्खामा हिलाम्मे र यसै गरी हिउँदमा धुलाम्मे हुँदा यहाँका नागरिकले शास्ति पाइरहेका छन्। र अहिले आज यो छैटौँ दिनसम्म आइपुग्दा ठेकदार कम्पनीले कहीँ कतै ग्राबिल झारेको तर सडक निर्माणको कार्यलाई अगाडि बढाउने या छलफल गर्ने भन्ने कुराहरू भने अहिलेसम्म पनि अगाडि नबढिसकेपछि यसरी आम नागरिकले थप सशक्त बनाउँदै विभिन्न ढोलाहिटी चोकमा यसै गरी यो अहिले हामी उभिएको यो सुनाकोटी चोकमा थप कडा तवरले थप चाहिँ कसैलाई पनि आवाजात गर्न नदिने हिसाबले यति बेला यो बन्द गराएका।
असोज 1 गतेबाट कालोपत्रे गर्ने भनिए पनि कार्तिक महिना बित्नै लागिसक्दा समेत उक्त सडक खण्ड निर्माणमा ठेकेदार कम्पनी सैलुङ कन्स्ट्रक्सनले कुनै काम नै सुरु गर्ने तयारी गरेको छैन।
के भने बन्द छ, अब काममा जानै पर्यो, नगई नहुने, त्यसो भएर पाटनसम्म काम।
हजुरको कहाँ चाहिँ के ठिकै हो?
ठिकै हो।
कहाँ जान लाग्नु भएको अहिले?
यो पाटनतिर गाडी चलाएको छैन, गाडी बाटो बनाउँछ बनाउँछ, अहिलेसम्म बनाएको छैन। यस्तै त हो नि, के कहिले बन्छ यो बाटो?
सत्तारूढ दल नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका घरबेटी नामले समेत चिनिएका शारदा प्रसाद अधिकारी यो सडक खण्डको ठेकेदार हुन्। प्रचण्ड बसेको अधिकारी निवास यही सडक खण्डको ढोलाहिटीमा छ। त्यहाँसम्म सडक विस्तारको काम पनि सकिएको छ। करिब 3 किलोमिटर सडक खण्ड उक्त सडक खण्ड सैलुङ कन्स्ट्रक्सनले निर्माणका लागि लिएको 6 वर्ष बिते पनि सडकको अवस्था जिउका त्यौँ छ। ठेकेदार शारदा प्रसाद अधिकारीले आफ्नो घरसम्म पिच गरेका छन्, जहाँ अहिले नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बस्दै आएका छन् भने त्योभन्दा माथि बसोबास गर्दै आएका स्थानीयको शास्तिबारे नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र ठेकेदारमाथि स्थानीयले पोखेको यो आक्रोश पनि सुनौ।
तपाईँलाई हामीले अबिर लगाएर पठाएका थियौँ, धुलो लगाउन नपरोस्, धुलो लगाउन नपरोस्। याद गर्नुहोस्, यहाँ चाहिँ नि हामी राजनीतिक कर्मीको धनी गाउँ हो, धनी वडावासी हौँ हामी, तर कहाँ हुनुहुन्छ सरकार? आज ठेकदारको एउटा ठेकदार जसले एउटा टेन्डर हालेर म यति बेला बाटो बुक गर्छु भनेर सरकारबाट एडभान्स लिइसकेको ठेकदारलाई आज यत्रो जनता उठ्न पर्ने प्रशासन कहाँ छ? सरकार कहाँ छ? ए लाउके हो, ए लाउके हो, तिमीहरू कहाँ छौ?
यो सडक पहिले सामान्य पिचै थियो, त्यो पिच भत्काएपछि यो बाटो बन्छ भन्ने हामीले धेरै आशावादी भयौँ, ढल पनि हालियो। अब बाटो बन्छ बन्छ भन्दा भन्दै अहिलेसम्म बाटो बनेन। यहाँका स्थानीय मानिसहरू यो भाइरसको प्रकोपभन्दा पनि बढी चाहिँ यो बाटाको धुलो धुवाले धेरै रुगा मर्गी जो मान्छे भक्रान्त बिरामी छन्। अनि यो रहरले हामीले होइन, यो बाध्यतावश यो बाटो रोक्नु पर्यो। जुन हामीलाई दुःख लागेको छ, आएका आफ्नो गन्तव्यमा जाने यात्रुहरू जानु पाउनु भएन, त्यसको लागि म दुःख व्यक्त चाहिँ गर्छु, तर बाध्यतावश रोक्नै पर्यो।
चाहिँ रोगले भन्दा पनि हामीलाई धुलोले चाहिँ हामीलाई एकदम समस्या पारेको छ। बाहिर यसरी घाम तापेर बसौँ भन्ने पनि पाइँदैन। अब जाडो महिना आउँदैछ होइन, यो धुलोले चाहिँ हामीलाई एकदमै समस्या, रोग नै लाग्ला जस्तो भइसक्यो क्या। बच्चा दिनभरि बाहिर यसो खेलाएर बसौँ, बच्चाहरूलाई पनि भित्र थुनेर राख्नुपर्ने समस्या, लुगा सुकाउन नमिल्ने, धुलोहरू आउने, नुहाएर एकछिन बाहिर बस्यो 5 मिनटमा हामी धुलो भइसक्छौँ। हामी कुनै रोगलाई लगाइसक्यो क्या, हामीलाई बढी समस्या चाहिँ हामीलाई त्यो भइसक्यो।
पहिला राम्रै थियो, अनि पछि आएर अस्ति असार 1 गते हो, 2 गते आएर चाहिँ भत्का, त्यहाँदेखि पानी पऱ्यो पऱ्यो, हिलोमा हो, यस्तै हो, आन्दोलन भयो, सडक जाम गऱ्यो।
समस्या के छ तपाईँहरू यो सडक नबन्दाखेरि?
समस्या के भने अब के अरे यो अब हिलो जाम खाल्टा खुल्टी एकदम यत्र यत्र खाल्टा हुन्छ, गाडीहरू फस्छ, यो केटीहरू यो के भन्छ यो स्कुटर चलाउँदा भ्यात्त लड्छ, साथी त जनताले पाए नि।
पुरै धुलोले गर्दाखेरि मान्छेहरू एकदमै साक्ती भइसक्यो। तपाईँको अब घर रोड छेउको घरमा त बस्नै नहुने भइसक्यो। पुरा यहाँ धुलोले गर्दाखेरि कोरोना यस्तो महामारी भइरहेछ। अहिले धुलोले कोरोना भन्दा हामी धुलोले छिटो मर्ला जस्तो भइसक्यो होइन। त्यो कारण अब यो बाध्यता भएर यहाँको स्थानीयले सबैले मिलेर बन्द गर्नुपर्ने अवस्था आयो। अब खोइ सरकारले अस्ति नै बनाउँछु भनेको अहिलेसम्म केही वास्तै छैन।
लामो समयदेखि सडक अवरुद्ध भएपछि निर्णायक आन्दोलनमा उत्रिएका सुनाकोटीवासीले सडक पिच नभएसम्म सडक चल्न नदिने बताएका छन्।
स्थानीय युवादेखि वृद्ध वृद्धा समेत सडकमै आएर यतिबेला ठेकेदार कम्पनी र सडक विभाग विरुद्ध आक्रोश पोखिरहेका छन्। ठेकेदारले सडक कालोपत्रे गर्नका लागि अग्रिम भुक्तानी लिएर पनि काम नगरेको स्थानीयको आरोप छ। स्थानीय समेत रहेका वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ समेत आन्दोलनमा सहभागी हुँदै एउटा सडक कालोपत्रे गर्नका लागि हडताल गर्नुपर्ने अवस्था आउनु दुखद भएको र सडक कालोपत्रे हुने आशमा रहेका जनताहरू धुलो खाएर बिरामी हुने अवस्थामा पुग्दा पनि काम नभएको भन्दै सरकार कहाँ छ भन्दै प्रश्न गरेका छन्।
यसलाई बनाउनको लागि यो सुनाकोसीवासीहरूले धेरैदेखि पहल गरे, धेरैदेखि इच्छा गरे, तर सकिरहेकै छैन। कहिले कसले रोकिदिने, कहिले केले रोकिदिने। अब आएर यो पिचको काममा अड्किरहेको छौँ हामी। पिच होला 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 भन्दा भन्दै धुलो खाना कोही बिरामी भइसक्यो होला। बाटो हिँड्नु बडा डर लाग्थ्यो। मैले स्ट्याटस फेसबुकमा पनि लेखेको थिएँ, एकदम नराम्रो अवस्था भइरहेछ यहाँ सुनाखोरी भनेर। यो पिचको लागि पनि हडताल गर्नुपर्ने कस्तो अवस्था आयो। देश कहाँ छ? हामी डेमोक्रेसी चाहिन्छ भनेर आफ्नो ज्यान हत्केलामा राखेर ठुलो रिस्क लिएर, जोखिम लिएर आन्दोलनमा पनि लागेको थियौँ डेमोक्रेसीको लागि। हामीले चाहेको डेमोक्रेसी यो थिएन, हामीले एउटा चाहेको अर्कै डेमोक्रेसी भइरहेको छ। अहिले सरकारै कसको हातमा छ भन्ने थाहा छैन। म सबैलाई चिन्छु, म को पोलिटिसियन कसको हातमा छ। यति जाऊ, यति सानो सडक बनाउनलाई पनि यो हडताल गर्नुपर्ने। हे भगवान्, कस्तो देश, कस्तो बेइज्जत अवस्था आयो देशको।
हाल 7 मिटर चौडा रहेको यो सडक ठेकेदार कम्पनी र सडक विभागबीच भएको सम्झौतामा भने 22 मिटर चौडा पार्नुपर्नेछ। तर स्थानीयले आफ्नो पुरापूर्वकालदेखि जोडिआएको धर्म, संस्कृति, जात्रा पर्व लगायतका ऐतिहासिक सम्पदाहरू सडक चौडा पार्दा मासिने भन्दै यथास्थितिमै कालोपत्रे गर्न माग गरेका छन्। स्थानीय तहका जनप्रतिनिधि, प्रदेश सांसददेखि सङ्घीय सांसद समेत सडक बन्द भएको हप्ता दिन बित्न लागिसक्दा समेत कुनै चासो नराखेको भन्दै स्थानीय थप आक्रोशित बनेका छन्। सडकमा कालोपत्रे किन भएन भन्दै निरन्तर आन्दोलन गर्नुपर्ने बाध्यता सिर्जना गर्ने ठेकेदार कम्पनीले भने राजनीतिक आडमा उन्मुक्ति पाउनु नै दुखद पक्ष हो।
विकास निर्माण र सडक पूर्वाधारमा भइरहेको ढिलासुस्तीमा सरकार दोषी होस् वा ठेकदार, मनलाग्दी गर्नेहरूको प्रवृत्ति सच्चिनुपर्छ। सधैँ ढिलासुस्ती र विकास निर्माणका काम रोकेर जनतालाई शास्ति दिने जोसुकै ठेकदार कम्पनी हुन्, कानुनी दायरामा ल्याएर कारबाही गर्ने हिम्मत सरकारले राख्नुपर्छ। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुन्छ। हवस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्नुहोला। नमस्कार।